योभन्दा पहिला हामीले पर्चेस भाउचरमा इन्ट्री गर्न सिक्यौँ, त्यसपछि हामीले सेल्स भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्न सिक्यौँ अनि हामीले पेमेन्ट भाउचरमा इन्ट्री गर्न पनि सिक्यौँ। त्यसपछि हामीले कन्ट्रा भाउचरमा इन्ट्री गर्न सिक्यौँ र यसरी अहिलेसम्म हामीले 5वटा भाउचरमा इन्ट्री गर्न सिकिसकेका छौँ। अब हामी डेबिट नोट भाउचरमा इन्ट्री गर्न सिक्नेछौँ। डेबिट नोट भाउचरमा हामी दुई अवस्थामा इन्ट्री गर्न सकिन्छ। एउटा पर्चेस रिटर्न गर्दाखेरि, अर्थात् हामीले जुन सामान किनेका छौँ त्यो सामान चाहिँ फिर्ता गर्नु पर्यो भने यस्तो अवस्थामा, अनि अर्को चाहिँ स्पेसल अफर अथवा स्पेसल डिस्काउन्ट अथवा स्पेसल स्किम हामीले पाइयो भने हाम्रो पार्टीबाट यस्तो अवस्थामा। कहिलेकाहीँ के हुन सक्छ भन्दा, जस्तो कुनै पार्टीलाई हामीले 10 लाख रुपियाँ पैसा दिनुपर्ने छ भने उसले भन्यो तपाईँले यो असार मसान्तभित्र 10 लाख रुपियाँ पैसा मेरो क्लियर गरिदिनु भयो भने म तपाईँलाई 1 लाख रुपियाँ डिस्काउन्ट दिन्छु, अथवा 10 लाख दिनुपर्नेमा तपाईँले 9 लाख मात्रै दिए पनि हुन्छ भनेर यसरी भन्यो भने यस्तो अवस्थामा यसलाई हामीले एउटा स्किम मान्न सकिन्छ, एउटा स्पेसल डिस्काउन्ट मान्न सकिन्छ। हामीले डेबिट नोट भाउचरमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ। सो उसको खाताबाट हामीले चाहिँ डेबिट गराइदिनु पर्ने हुन्छ। सो मलाई विश्वास छ तपाईँले यो बुझ्नुभयो। आउनुहोस् अब ट्यालीमा हामीले दुईवटै ट्रान्जेक्सनलाई हेर्नेछौँ। डेबिट नोट भाउचरमा इन्ट्री गर्नको लागि हामी गेटवे अफ ट्यालीमा आउनुपर्ने हुन्छ र ट्रान्जेक्सनभित्र गएर हामी एकाउन्टिङ भाउचरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कन्ट्रा भाउचरको विन्डो खुलेर आएको छ। अब हामीले यहाँ डेबिट नोट भाउचरको विन्डोलाई लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि हामी राइट साइडमा जाउँ। यहाँ देख्न सक्नुहुन्छ डेबिट नोट भनेर लेखेको छ, तर यो चाहिँ मधुरो देखेको छ, अर्थात् यो डिसेबल भएको छ। यसलाई चाहिँ हामीले इनेबल गर्नुपर्ने हुन्छ यो फिचर्सलाई। यसलाई इनेबल गर्नको लागि तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर फिचर्स लेखेको एउटा अप्सन छ। यो फिचर्स लेखेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, नत्र भने किबोर्डबाट तपाईँले F11 पनि प्रेस गर्न सक्नुहुन्छ। सो मैले F11 press गर्छु। यसरी प्रेस गरिसकेपछि यस्तो खालको एकाउन्टिङ फिचर्स लेखेको अप्सनै अप्सन भएको विन्डो खुलेर आउँछ। अब यहाँबाट हामीले यो use debit and credit note भनेको जुन अप्सन छ यसलाई चाहिँ हामीले यस गर्नुपर्ने हुन्छ। सो किबोर्डबाट why press गरौँ अनि इन्टर गरौँ, त्यसपछि अर्कोलाई पनि why press गरौँ, इन्टर गरौँ। यसरी तिनवटै अप्सनलाई हामीले why press गर्दै यस गर्नुपर्ने हुन्छ। इन्टर गर्दै तल आउँ अथवा कन्ट्रोल प्लस ए दबाएर यसलाई सेभ गरिदिउँ। सो यहाँ देख्न सक्नुहुन्छ अहिले डेबिट नोटको जुन अप्सन छ त्यो अप्सन आइसकेको छ र अहिले चाहिँ यो अप्सन इनेबल भएको छ। अब हामीले किबोर्डबाट कन्ट्रोल प्लस F9 पनि प्रेस गर्न सकिन्छ अथवा डाइरेक्टली यो बटनमा क्लिक गर्न सकिन्छ। सो म यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि डेबिट नोटको विन्डो खुलेर आएको छ। डेबिट नोट नम्बर 1 भनेको छ र त्यसपछि यहाँ पर्टिकुलर्स र डेबिट लेखेर आएको छ। यदि पर्टिकुलर र डेबिट लेखेर आएको छ भने हामीले यहाँ नेम अफ आइटम्स भनेर लेखेको लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ एज इन्भोइस लेखेको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यो नेम अफ आइटम भनेर यहाँनिर आएको छ। अब हामीलाई कुनै समस्या छैन, इन्ट्री गर्न सक्छौँ। यो जुन बिल छ इलेक्ट्रोमेगा मार्ट लेखेको, यो हामीले सामान किनेर लिएर आएका थियौँ। इलेक्ट्रोमेगा मार्टबाट मोबाइल फोनहरू 6वटा आइटम किनेर लिएर आएका थियौँ र हामीले पर्चेस भाउचरमा पनि इन्ट्री गरिसकेका छौँ यो पहिल्यै। अब यसबाट हामीले यो सिरियल नम्बर 5 को हुवावे Y79 को फोन 10 पिस हामीले रिटर्न गर्दैछौँ, किनभने हामीले यो फोनसँग अर्को फोन रिप्लेस गर्दैछौँ। मैले यो इलेक्ट्रोमेगा मार्टलाई कल गरेको थिएँ, हामी एग्री भइसकेका छौँ र म्युचुअल हाम्रो अन्डरस्ट्यान्डिङमा मैले चाहिँ उहाँहरूलाई यो Y79 phone पठाइदिन्छु र उहाँहरूले लेटेस्ट टेक्नोलोजीको अर्को फोन मलाई पठाइदिनुहुन्छ। सो अब यसलाई कसरी ट्यालीमा इन्ट्री गर्ने आउनुहोस् हेरौँ। सबैभन्दा पहिला डेट चेन्ज गरौँ। डेट आजको मिति हामीले इन्भोइसको डेट के छ त्यो डेटलाई पनि चेन्ज गरौँ। 2 अक्टोबर हो, मैले यहाँबाट 2 अक्टोबर लेख्छु, 2 अक्टोबर 2021 अनि इन्टर गरौँ। अब ओरिजिनल इन्भोइस नम्बर भनेको छ यहाँनिर, हामीले ओरिजिनल इन्भोइस नम्बर हाल्नुपर्ने हुन्छ है। सो ओरिजिनल इन्भोइस नम्बर हाल्नको लागि यहाँ हेरौँ, नम्बर EM143 छ, यो EM143 हामीले हाल्नुपर्ने हुन्छ। सो यहाँनिर EM143 हालौँ अनि इन्टर गरौँ। यसको डेट कहिले छ त भन्दा 1 फेब्रुअरी 2021। सो यहाँनिर 1 फेब्रुअरी 2021। ध्यान दिनु होला, यो माथिको जुन डेट छ यो चाहिँ आजको ट्रान्जेक्सनको डेट हो भने यो चाहिँ हाम्रो इन्भोइसको रेफरेन्स नम्बर र इन्भोइसको डेट हो। अब इन्टर गर्दै तल आउँ, कुन पार्टीबाट हामीले सामान लिएका थियौँ त भन्दा यहाँ छ इलेक्ट्रोमेगामार्ट। अब इलेक्ट्रोमेगामार्टको यहाँबाट हामीले लेजर चुज गर्नुपर्ने हुन्छ, इन्टर गरौँ। अब अरू डिटेल्स फिलअप गर्नु पर्दैन, इन्टर गर्दै तल आउँ। त्यसपछि पर्चेस लेजर भनेको छ। अब हामीले चाहिँ यहाँ एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ अल्ट प्लस सी दबाएर।
त्यसपछि यहाँ तपाईँले पर्चेस, यसरी पर्चेस रिटर्न एकाउन्ट भनेर तपाईँले एउटा क्रिएट गर्न सक्नुहुन्छ। इन्टर गर्दै तल आउँ। यो पर्चेस रिटर्नलाई चाहिँ हामीले पर्चेस एकाउन्टभित्रै राख्नुपर्ने हुन्छ, यो ध्यान दिनुहोला। अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि इन्भेन्ट्री भ्यालुज are affected भनेको छ, यसलाई हामीले यस गर्ने। अनि टाइप अफ लेजर छ, यसलाई not applicable गर्ने। अनि राउन्डिङ मेथड छ, यसलाई पनि not applicable गर्दै म तल आउँछु, तल आउँछु र सेभ गरिदिन्छु। अब सेभ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेम अफ आइटमको तल हाम्रो कर्सर आइसकेको छ। अब हामीले के आइटम हो यहाँनिर हाल्नुपर्ने हुन्छ, त्यही भएर मैले नेम अफ आइटम भनेर यसरी यहाँ लिएर आएको थिएँ। यदि यहाँ डेबिट आएको भएदेखि हामीले के सामान रिटर्न गर्दैछौँ त्यो हामीले हाल्न सक्दैनौँ। सो यहाँनिर हुवावी Y79 को 10 पिस फोन छ। अब मैले यहाँ एच प्रेस गर्छु र लिस्टबाट मैले हुवावीलाई चुज गर्छु र अब मैले 10 पिस यसरी हालिदिन्छु। इन्टर गर्छु, इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँछु, फेरि इन्टर गर्दै तल आउँ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँनिर डिस्काउन्ट पनि 3% पाइएको थियो र भ्याट पनि हामीलाई 13% लगाएका थिए। त्यही भएर अब हामी पनि डिस्काउन्ट र भ्याट दुइटै लगाउनेछौँ। सो यसको लागि हामीले यहाँ स्पेस दबाउँ। स्पेस दबाइसकेपछि यहाँबाट हामीले लेजरलाई चुज गर्न सकिन्छ। सो डिस्काउन्टको लेजर चुज गरौँ पहिला। हामीले अहिले चाहिँ पर्चेज गर्दाखेरिको जुन डिस्काउन्ट थियो त्यही डिस्काउन्टलाई नै हामीले लगाउनु पर्ने हुन्छ। सो पर्चेज डिस्काउन्ट कहाँ छ? पर्चेज डिस्काउन्ट यहाँ छ, यसलाई चुज गरौँ अनि इन्टर गरौँ। -3% लगाइदिउँ अनि इन्टर गरौँ। हामीले अहिले सेल्स गर्दै छैनौँ, हामीले सामान बेच्दै छैनौँ, त्यही भएर हामीले सेल्स डिस्काउन्टलाई लगाउँदैनौँ, किनभने हामीले पर्चेस डिस्काउन्टलाई लगाउनु पर्ने हुन्छ, किनभने यो पर्चेस गरेको सामानलाई हामीले रिटर्न गर्दैछौँ। अब भ्याट पनि हामीले पर्चेस भ्याट लगाउनु पर्ने हुन्छ। यसरी यहाँ पी दबाउँ, पी दबाइसकेपछि यहाँ पर्चेस भ्याट भनेर आउँछ, यसलाई चुज गरौँ अनि इन्टर गरौँ। कति पर्सेन्ट भ्याट छ? 13% है। अनि इन्टर गरौँ, इन्टर गर्दै तल आउँ। तल आइसकेपछि टोटल भ्याल्यु 1,44,685 आइसकेको छ। अब हामीले इन्टर गरौँ र न्यारेसनमा चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ। मैले लेख्दिनँ, तपाईँले लेख्न सक्नुहुन्छ। गुड्स रिटर्न टु इलेक्ट्रोमेगा मार्ट भनेर लेख्न सक्नुहुन्छ। अब यति यति भ्याल्युको भनेर पनि लेख्न सक्नुहुन्छ। सो इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आएर सेभ गरिदिउँ। यो हाम्रो ट्रान्जेक्सन सेभ भइसकेको छ। अब हामीले अर्को ट्रान्जेक्सन हेरौँ। अब हामीले अर्को सामान रिटर्न गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ सिद्धार्थ इन्टरप्राइजेस भैरहवाबाट हामीले केही सामानहरू किनेका थियौँ। यहाँ कन्साइनी भनेको छ। यो कन्साइनीको मतलब हो रिसिभर। रिसिभर को थियो त भन्दा लुम्बिनी कम्युनिकेसन सेन्टर है। एउटा वर्ड तपाईँले सिक्नु होला, कन्साइनी भनेको चाहिँ जहिले पनि रिसिभर हुन्छ र कन्साइनर भन्यो भने चाहिँ त्यो सामान पठाउने मान्छे हुन्छ है। सेन्डरको हो र रिसिभरको हो। सो यसमा रिसिभर लुम्बिनी कम्युनिकेसन सेन्टर छ, हामीले किनेका हौँ। यो इन्भोइस हामीसँग छ र के सामान किनेका थियौँ? लेनोभोको laptop, screen protector, silicone oil. र जसमध्ये हामीले यो पहिलो नम्बरको लेनोभोको ल्यापटप 1 पिस हामीले रिटर्न गर्दैछौँ, किनभने यसमा केही फल्ट भएको छ। मैले सिद्धार्थ इन्टरप्राइजेसलाई कल गरेँ र हामी कल गरेर एग्री भइसकेपछि मैले उहाँहरूलाई अहिले डेबिट नोट यसरी बनाएर पठाउँदैछु। सो सबैभन्दा पहिला हामी अब ट्यालीमा जाउँ। ट्यालीमा गइसकेपछि डेट चेन्ज गरौँ। डेट 2 मार्च नै, 2 अक्टोबर नै हो, यो ठिक छ। अब हामी ओरिजिनल इन्भोइसको नम्बर हालौँ। ओरिजिनल इन्भोइसको नम्बर कति छ? यहाँ देख्न सक्नुहुन्छ 254630। सो यसरी 254630 हालौँ। अनि इन्भोइसको डेट कति छ? इन्भोइसको डेट 2 मार्च। सो यहाँनिर 2 मार्च 2021 हालौँ अनि इन्टर गरौँ। कुन पार्टी हो त भन्दा यहाँबाट हामीले सिद्धार्थ इन्टरप्राइजेसलाई चुज गर्नुपर्ने हुन्छ। अब हामीले पार्टीको नेम चुज गर्नुपर्ने हुन्छ र यहाँबाट हामीले सिद्धार्थ इन्टरप्राइजेसलाई चुज गरौँ अनि इन्टर गरौँ है। कुन पार्टीलाई हामीले रिटर्न गर्दैछौँ त्यो पार्टीको नाम। अब यहाँ डिटेल्स हाल्नु परेन, इन्टर गर्दै तल आउँ। अनि त्यसपछि पर्चेस लेजरमा हामीले भर्खरै एउटा लेजर क्रिएट गरेका थियौँ, पर्चेस रिटर्न। यो पर्चेस रिटर्नको लेजरलाई चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। अहिले म तपाईँलाई रिपोर्ट देखाउँछु। यो पर्चेस रिटर्नको लेजरमा गएर हामीले चेक गरियो भने एक वर्षमा हामीले कति पर्चेस रिटर्न गरेका छौँ त्यो सबै डिटेल्स यो भित्र आउँछ। सो यसलाई चुज गरेर इन्टर गरिदिउँ। इन्टर गरिसकेपछि अब नेम अफ आइटम छ, के सामान छ हामी हेरौँ। यहाँनिर छ लेनोभोको ल्यापटप i7। So यहाँबाट मैले लेनोभो भनेर यसरी लेख्छु र लिस्टबाट मैले यो चुज गर्छु। यहाँ देख्न सक्नुहुन्छ क्वान्टिटी 1 स्टिल एभाइलेबल छ हामीसँग स्टकमा, किनभने यो चाहिँ खराब पिस हो, अझै पनि हामीले बेचेका छैनौँ, जस्ताको तस्तै छ। सो यसलाई चुज गर्छौँ, त्यसपछि इन्टर गर्छौँ, 1 लेख्छौँ, इन्टर गर्छौँ, रेट अटोमेटिक आउँछ, इन्टर गर्छौँ, इन्टर गर्छौँ, इन्टर गर्छौँ, तल आउँछौँ। तल आइसकेपछि फेरि यो अन्डरलाइनभन्दा तल आउँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि अब डिस्काउन्ट के छ, भ्याट के छ त्यो हेरौँ। यहाँनिर डिस्काउन्ट पनि छैन, भ्याट पनि छैन, हामीलाई इजी छ। अब हामी इन्टर गर्दै तल आउँछौँ र न्यारेसनमा खुलाएर लेख्नुपर्ने हुन्छ, मैले लेख्दिनँ। इन्टर गर्दै यसरी हामीले यो ट्रान्जेक्सनलाई सेभ गरिदियौँ।
यहाँ देख्न सक्नुहुन्छ डेबिट नोटको नम्बर 3 आएको छ। यसको मतलब हामीले एउटा र दुईटा इन्ट्रीमा पास गरिसकेका छौँ। अब ब्याक गएर म तपाईँलाई लेजर देखाउन चाहन्छु। ब्याक जाउँ, स्केप दबाएर ब्याक जानु होला। हामी डिस्प्लेमा आउँ, तलपट्टि यहाँ डिस्प्लेमा आउँ अथवा किबोर्डबाट डी प्रेस गरौँ। आइसकेपछि हामी एकाउन्ट बुक्समा आउँ, त्यसपछि हामी लेजरमा आउँ, इन्टर गरौँ। लेजरमा आइसकेपछि हामी तपाईँलाई चाहिँ मैले यहाँ पर्चेस रिटर्नको लेजर देखाउन चाहन्छु। यहाँबाट तल आउँ, तल आइसकेपछि यहाँबाट तपाईँले पर्चेस रिटर्नको लेजरलाई चुज गर्न सक्नुहुन्छ। इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रो मेगामार्टलाई हामीले डेबिट नोट बनाएर दिएका छौँ र सिद्धार्थ इन्टरप्राइजेसलाई हामीले डेबिट नोट दिएका छौँ। यसरी देख्न सक्नुहुन्छ यहाँनिर 2,82,500 बराबरको सामान हामीले वापस गरेका छौँ भनेर यहाँ आइसकेको छ। अब ब्याक जाउँ। म अब तपाईँलाई इलेक्ट्रो मेगामार्टको लेजर चेक गरेर देखाउन चाहन्छु। हामीले इलेक्ट्रो मेगामार्टलाई हुवावेको जुन फोन रिटर्न गऱ्यौँ, अब रिटर्न गरेपछि इलेक्ट्रो मेगामार्टलाई हामीले कति पैसा दिनुपर्ने छ त्यो खाताबाट यो घट्नुपर्छ नि त होइन। जस्तो मैले जुन सामान किनेको थिएँ त्यो सामान उहाँलाई वापस गरिसकेपछि त दिनुपर्ने त घट्न पऱ्यो नि त। सो उहाँको ब्यालेन्स चेक गरौँ, आउटस्ट्यान्डिङ। अब म यो इलेक्ट्रो मेगामार्टको खातालाई ओपन गर्छु। यसै ओपन गरौँ। ओपन गरिसकेपछि यहाँनिर पर्चेस रिटर्न भनेको छ। पर्चेस रिटर्न कति छ त भन्दा 1,44,685 रुपैयाँ हामीले रिटर्न गरेका छौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब दिनुपर्ने ब्यालेन्स कति छ त भन्दा 14,55,000 रुपियाँ दिनुपर्ने ब्यालेन्स छ। टोटल ब्यालेन्स त्यो 16 लाख, 16 लाखमा अब 1,44,000को रिटर्न गरियो र क्लोजिङ ब्यालेन्स चाहिँ 14 लाख रुपियाँ छ। सो हाम्रो चाहिँ यो इन्ट्री भइसकेको छ। अब म तपाईँलाई सिद्धार्थको पनि देखाउन चाहन्छु। तल आउँ। तल आइसकेपछि हामीले सिद्धार्थ इन्टरप्राइजेसको लेजरलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 1,50,000को सामान हामीले रिटर्न गरेका छौँ। अनि तल ब्यालेन्स चाहिँ अब हामीले दिनुपर्ने 1,49,000 मात्र छ। अब तपाईँले पुरा ट्रान्जेक्सन यो सिद्धार्थ इन्टरप्राइजेसको पुरा कहिले पर्चेस गऱ्यौँ, कहिले पेमेन्ट गऱ्यौँ, कहिले हामीले डेबिट नोट दियौँ, सबैको डिटेल्स हेर्न चाहनुहुन्छ भने यहाँबाट हामीले डेटलाई छान्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डेट 1 अक्टोबरदेखि 2 अक्टोबर मात्रै एक दिनको मात्रै ट्रान्जेक्सन देखाएको छ। अब हामीले पुरा सालको ट्रान्जेक्सन हेर्नको लागि यहाँ पिरियडमा क्लिक गरौँ। क्लिक गरिसकेपछि मैले 1 जनवरी 2021 देखिकै डिटेल्स हेर्छु। 1 जनवरी भनेको चाहिँ मेरो फाइनेन्सियल इयर जहिलेबाट सुरु भयो तहिलेबाटकै डेट हो। इन्टर गर्छु, इन्टर गर्छु, अर्थात् हाम्रो आर्थिक वर्ष जहिलेबाट सुरु भयो तहिलेसम्मकै। सो यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै कुरो डिटेल्समा यहाँ देखाएको छ। 2 मार्चमा हामीले पर्चेस गऱ्यौँ अनि 1 अगस्तमा हामीले क्यास पेमेन्ट गऱ्यौँ, 2 अक्टोबरमा हामीले पर्चेस रिटर्न गऱ्यौँ है। सबैको हिस्ट्री यहाँ देखाउँछ। सो यसरी सो ब्यालेन्स चाहिँ यहाँनिर देखाएको छ 1,49,000। सो मलाई विश्वास छ तपाईँले यो बुझ्नुभयो। अब हामीले ट्यालीमा त इन्ट्री गरिसकेका छौँ। ट्यालीमा इन्ट्री गरिसकेपछि हाम्रो सिस्टममा यो अपडेट भइसकेको छ, ठिक छ, हाम्रो रेकर्ड मेन्टेन भयो। अब बाँकी काम कसरी गर्ने त भन्दा हाम्रो डेलिभरी बोयलाई मैले बोलाउँछु। डेलिभरी बोयलाई चाहिँ मैले अब त्यो जुन मोबाइल फोन मैले रिटर्न गर्दैछु त्यो मोबाइल फोन दिन्छु र साथमा मैले डेबिट नोट भाउचर पनि दिएर पठाउँछु। सो डेबिट नोट भाउचर कसरी प्रिन्ट गर्ने मैले तपाईँलाई सिकाउँछु। सो ब्याक जाउँ, ब्याक जाउँ। सबैभन्दा पहिला हामीले चाहिँ डेबिट नोट भाउचरलाई ओपन गर्नुपर्ने हुन्छ। त्यो ओपन गर्नको लागि धेरै तरिका छन्, जसमध्ये म चाहिँ डिस्प्लेमै गएर प्रिन्ट गर्छु। डिस्प्लेमा जाउँ अनि एकाउन्ट बुक्समा जाउँ। एकाउन्ट बुक्समा गइसकेपछि लेजरमा जाउँ। लेजरमा गइसकेपछि मैले पर्चेस रिटर्नको लेजरलाई मैले चुज गर्छु। सो यहाँबाट पर्चेस रिटर्नको लेजरलाई चुज गरौँ अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि मैले इलेक्ट्रो मेगामार्टको यो जुन लेजर छ यो लेजरलाई मैले चाहिँ यहाँबाट ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ डेबिट नोट भनेर यसरी खुलेर आएको छ। अब यो डेबिट नोटलाई मैले प्रिन्ट गर्छु। प्रिन्ट गर्नको लागि माथिपट्टि प्रिन्टको अप्सन छ, यो प्रिन्टको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। सो म यहाँ क्लिक गर्छु अनि फेरि प्रिन्ट भनेको छ, यहाँ मैले यस गर्छु। यस गरिसकेपछि यस्तो खालको विन्डो खुलेर आउँछ। अब मैले यहाँ प्रिन्टको अप्सनमा जान्छु अनि त्यसपछि यो फाइललाई मैले प्रिन्ट गर्छु। मैले तपाईँलाई देखाउन चाहन्छु कस्तो खालको पेपर हामीले पठाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डेबिट नोट भनेर लेखेको छ, माथि टपमा डेबिट नोट भनेर लेखेको छ र अनि सप्लायरको रेफरेन्स नम्बर, डेट, कहिले हामीले पठाउँदैछौँ, यी सबै कुराहरू यहाँनिर छ। यसरी देख्न सक्नुहुन्छ के फोन हामीले डिस्क्रिप्सन अफ गुडमा के छ, हामीले फोन वापस गरेको सबै कुराहरू यहाँ छ। हुवावेको Y79 10 piece हो, टोटल भ्यालु कति छ त यसको भन्दा 1,44,000 छ। सो यसरी अटोमेटिक यहाँनिर नेप्लिज रुपिस पनि लेखेर आएको छ, 1,44,685 ओन्ली भनेर आएको छ। फर लुम्बिनी कम्युनिकेसन सेन्टर भनेर हाम्रो कम्पनीको नाम पनि आएको छ। सबै कुरा डेबिट नोट नम्बर अनि पार्टीको नाम इलेक्ट्रो मेगामार्ट भनेर आएको छ यसरी। सो अब यसरी चाहिँ हामीले यो पेपरलाई प्रिन्ट गरेर हामीले हाम्रो डेलिभरी बोयलाई अथवा ड्राइभरलाई अथवा तपाईँले जोसँग यो कन्साइनमेन्ट जो यो सामान पठाउँदै हुनुहुन्छ उसलाई चाहिँ यो दिनुपर्ने हुन्छ है। सो मलाई विश्वास छ मैले एकदम क्लियरली प्र्याक्टिकल्ली तपाईँले कसरी फिल्डमा काम गर्ने मैले तपाईँहरूलाई त्यो सम्झाएँ र यहाँहरूले बुझ्नुभयो।
है।